गाइस, हाम्रो चाहिँ गन्तव्य यहीँसम्म मात्रै हो। यहाँ चाहिँ के परिचय दिनु, सबै तपाईँलाई थाहा छँदैछ। एकजना उहाँ हाम्रो दाइ हुनुहुन्छ, उहाँ नाम साम यताउता परिचय दिइदिनुहोस् त। अनि कस्तो छ त दाइ, तपाईँलाई यो रोमानियाको बसाइ चाहिँ कस्तो लागिरहेछ?
मेरो नाम
ए नमस्ते साथीहरू सबैजनालाई। हाम्रो चाहिँ उहाँ रोमानियन दाइहरू। के हो यो? ज्याक एन्ड डेनिल्स। जय हो।
अब इनर्जी त है त अगाडि जान्छु है त।
तेरो चिप्सहरू किन्दैछ, यहाँभित्र हाल्छु है। ल ल, यो भिडियो आउँछ, भिडियो टक्क मिलाएर है यहाँ खिच्ने। ल, मेरो पावर कति हुन्छ यताबाट खिच्ने, यताबाट मेरो पावर कति हुन्छ हेर्नु है। हान्यौँ हान्यौँ। हेलो नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो यस युट्युब च्यानल टिटी लम्सालमा। आज चाहिँ म फेरि पनि तपाईँहरूको माझमा एउटा नयाँ भिडियो ब्लग लिएर आइपुगेको छु साथीहरू। ब्लगमा चाहिँ हामी चाहिँ आज रोमानियाको ममाया भन्ने ठाउँमा चाहिँ घुम्नलाई जान लागेका छौँ। तिन चारजना साथीहरू मिलेर चाहिँ जान लागेको। अहिले यतिखेर चाहिँ म चाहिँ बसमा चढिरहेको छु। बसमा चाहिँ लगभग लगभग तपाईँको 5 मिनटको फरकमा डिस्टेन्स, मतलब 5 मिनटमा चाहिँ हामी चाहिँ ममाया पुग्नेछौँ। तिन चारजना म साथीहरूको समूह मिलाएर हामी जान लागेको। आज चाहिँ विशेष गरी के रहेछ भने चाहिँ रोमानियामा चाहिँ तपाईँहरूको चाडपर्व रहेछ, मेन चाडपर्व रहेछ। त्यसैले गर्दाखेरि चाहिँ अस्तव्यस्त छ बजारहरू, सुनसान छ, देख्न सक्नुहुन्छ तपाईँहरूले, सुनसान छ होइन। त्यही भएर चाहिँ त्यति मान्छेको चहल पहल त्यति छैन। मेन चाड भएको भएर अब आफ्नै घरमा बस्ने खाने पिउने, जस्तै नेपालीहरूको महान चाड विजयादशमी भने जस्तै यहाँ पनि एउटा एस्टे भन्ने चाड रहेछ। एस्टे कि के हो नाम त्यो थाहा छैन, त्यस्तै के चाडपर्व रहेछ। त्यो चाहिँ चाडपर्वमा चाहिँ आज सबैजना रमाइलो गर्दै हुनुहुन्छ होइन। हामी चाहिँ अब त्यही रमाइलोको लागि भए पनि छुट्टीको दिन साथीभाइहरू मिलेर चाहिँ घुम्न जाउँ न, यसो कतै माइन्ड पनि फ्रेस हुन्छ भनेर चाहिँ हामी घुम्न जान लागेको। हेर्नुहोस् है रोमानियामा बाइकमा चाहिँ ल गाइस, हाम्रो चाहिँ गन्तव्य यहीँसम्म मात्रै हो। यहाँ चाहिँ ए धन्नै धन्नै लडेको है, यहीँसम्म हो। हामी चाहिँ यहाँबाट अब हिँडेर जानेछौँ। हाम्रो यति नै हो गन्तव्य चाहिँ। यस्तो छ, ल हेर्नुहोस् भ्यूहरू।
उता नि छ अझै उता जाने भयो।
कति टाढा छ यहाँदेखि? अब
यही हो त,
यहीँ नजिक हो, 2 मिनटमा पुग्छ।
उता नि छ।
ए घुम्नलाई अब साथीहरूको के परिचय दिनु, सबै तपाईँलाई थाहा छँदैछ। एकजना उहाँ हाम्रो दाइ हुनुहुन्छ, उहाँ चाहिँ आज हामीसँग घुम्दै हुनुहुन्छ। दाइ, तपाईँको हल्का नाम साम यताउता परिचय दिइदिनुहोस् त।
मेरो नाम मिलन श्रेष्ठ हो।
हजुर,
त्यस्तै हो।
तपाईँको नेपाल घर कता अरे दाइ?
मेरो दोलखा हो।
दोलखा हो। यहाँ अनि रोमानिया आउनुभएको चाहिँ कति वर्ष कि महिना कि कति भयो?
महिना होइन, 3 वर्ष भयो।
3 वर्ष भयो। हजुर।
यस अब 2 वर्ष जति बसेर अब घरतिर जानु पर्ला हो।
3 वर्ष, 2-5 वर्ष बसेर घरतिर जाने प्लान छ।
त्यस्तै।
अनि कस्तो छ त दाइ, तपाईँलाई यो रोमानियाको बसाइ चाहिँ कस्तो लागिरहेछ? ए हल्का इन्टरभ्यूमा व्यस्त भएको है हामी चाहिँ। ल भन्नु त,
ठिकै छ, अब रमाइलो छ भनौँ।
कमाइ काज के कस्तो, सन्तुष्ट छ कि छैन?
ए एकदम सन्तुष्ट छ।
सन्तुष्ट छ है। ल, यो समुद्रमा आइपुगेका छौँ। यहाँ देख्न सक्नुहुन्छ समुद्र। ओहो, पुरा यो त हाम्रै गाउँघर जस्तो त छ त यार। गाउँघरकै याद आयो त, म लोहरे खोलामा गएर पौडी खेले जस्तो पो भयो त यो त।
यस्तो छ गाइस ममया भन्ने ठाउँ। टोलीहरू हिँडिरहेछन्, तलै झर्ने, डाइरेक्ट झरिदिउँ न। यहाँ के छ यहाँ? ल हेर, ट्रेकिङको लागि। यो हेर्न, फोहोर भए पनि हामी चाहिँ यहाँबाट लाग्दैछौँ है। यस्तो पुरा जङ्गलै जङ्गल हिँड्नुपर्छ। यो चाहिँ चोरी छिपारी गरेर हिँडे जस्तो बाटो भयो होइन। ठ्याक्कै के कहिलेकाहीँ यसो गाउँघरतिर आँप साँप यताउता चोर्नलाई जाने बाटोहरू यस्तै यस्तै हुन्थ्यो, त्यही याद आइरहेको छ मलाई चाहिँ। यस्तै हो। हामी ऊ त्यो साथीहरू चाहिँ त्यहाँ पर पुगिसक्यो, ऊ पर पुगिसक्यो। हामी चाहिँ यहीँ छौँ, हिँड्दैछौँ। हेलो नमस्ते साथीहरू सबैजनालाई। हाम्रो चाहिँ उहाँ रोमानियन दाईहरू साथीहरू हुनुहुन्छ। How are you?
I'm fine, brother. I'm fine. I'm fine. Come to Romania, brother. Come to Romania.
Okay, thank you so much.
Bye bye. Bye bye.
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it.
So तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ Boat,
Never listen to the no's, I just wanna keep moving.
यो बोटमा त्यहाँ गएर बस्ने यही हो, scene यही हो।
Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself.
पुरै ढुङ्गै ढुङ्गा छ, ठुल्ठुलो ढुङ्गा।
केटाहरू यही हो। कहाँ? कहिले नाचेको? दिउ न दिउ। या हो नि त।
के हो यो? Jack and Daniels. जय हो जय हो जय हो।
थियो होला कापुसको बिछोडमा पनि तिमी पनि त रोयौ होला। जिन्दगीमा तिम्रो माया पाउन सकेन। मेरो अर्थ एक्लै नै रहेछु। पाउन सकिन।
बिलाइ गयो। अब यति बेला चाहिँ अलिकति हावा चलेर पनि होइन, अब यो साथीहरूलाई चाहिँ एकदम जाडो भएको भएर चाहिँ हामी चाहिँ हल्का माथितिर डाँडातिर गएर चाहिँ बस्न लागेको। एकदम चिसो छ, समुद्रको स्याहार पनि एकदम खतरा पाराले आइरहेको छ होइन। अहिले चाहिँ खासै गर्मी हुने बेला समय पनि होइन, त्यही भएर चाहिँ अलिकति टाइम लाग्छ गर्मी हुनलाई चाहिँ होइन, जाडो नहुनलाई चाहिँ। त्यही भएर चाहिँ हामी चाहिँ एकदम साथीको उता देख्न सक्नुहुन्छ, साथी चाहिँ एकदम कामिरहेको जस्तो महसुस भइरहेको छ। त्यही भएर चाहिँ हामी चाहिँ अब फर्किन लागेको, हल्का माथि साइडतिर गएर चाहिँ हामी बसेर हल्का रमाइलो गर्नेछौँ। कस्तो लाग्यो सर तपाईँलाई?
ए एकदम रमाइलो भयो आज होइन, गर्मीमा चिसो चिसो हावा होइन, एकदम दामी।
ल
ल
त्यसमाथि साथीहरूको पुरा इमोसनल
लाइक सब्सक्राइबर नेपाली हो होइन, गर्नु पर्यो,
गर्नु नबिर्सिनु होला होइन। गर्नु पर्यो, जसरी भए पनि भाइरल गर्नु पर्यो।
यस भाइरल गर्नु पर्यो।
यो हाम्रो यो राजीव जाडोले एकदम कामेको मान्छे चाहिँ यो मान्छे हो। कस्तो लागिरहेको छ?
कामे छ, कामे छ त,
अघि त कामेको थियो नि।
कट्टु लगाइसक्यो हुन्छ त
कति।
यस्तो सेक्सी लाई।
अनि यो के अरे हुडी लाएर पनि जाडो महसुस गर्ने मान्छे उहाँ कस्तो लागिरहेको थियो?
मलाई जाडो लागेको छ, साथीहरूलाई के भन्यो एकदम चिन्ता लागिरहेछ मलाई।
अनि उहाँ चाहिँ हाम्रो यहाँ लेजेन्ड।
पुरानो मान्छे हल्का पुरानो पऱ्यो दाइहरू भन्दा, त्यही हो दाइहरूलाई घुमाउन आएको यहाँ ममा यहाँ समुद्र फेरि त्यसो त्यस्तै हो, जाडो ठाउँ त्यस्तै हो।
तिन चारवटा ठाउँ घुमाइसक्यो होइन। ल तिमी नै छौ फोकसमा।
अब इनर्जी यता है त, अगाडि जान्छु है त।
तिम्रो के वास्ता बुझेनौ तिमीले मेरो व्यथा। गाइस यो चाहिँ मार्केट समुद्र मोमैयाको मार्केट है यो। यहाँ चस्मा सस्मा भेराइटी भेराइटीको पाइन्छ। ल कस्तो खालको चस्मा चाहियो? कति रुपियाँ पर्ने रहेछ? 15 ली रहेछ। सस्तो रहेछ यार चस्मा त यहाँ 15 ली सस्तो रहेछ त। जुन छानी छानी जुन लग्यो नि ल 15 लीको चस्मा है गाइस, एकदम सस्तो सस्तो रहेछ है। ल यहाँ चाहिँ ल हेर्नुहोस्, ओहो यो समुद्र साइडमा हो यो चाहिँ। छानी छानी कपडाहरूदेखि लिएर हरेक सामानहरू चाहिँ यहाँ पाइन्छ। हान्ने हो, कति लाँदो रहेछ हान्नेको? 2 ली लाने।
के समाचार, के समाचार?
ल ए पहिला पे त्यहाँ गर्नुपर्ने रे, एक्सचेन्ज मेसिन, पैसा चाहिँ चेन्ज गर्ने ठाउँ रहेछ।
के फर्स्ट
No
five five
how much? 5 ली। ए
दामी भिडियो बना, ठाडो बना न। ए तपाईँले राम्रो बनाउनु,
कट गरेर हाल्नु मिल्छ कि?
मलाई चाहिएको ठाडो ठाडो भिडियो चाहिएको कि मलाई।
क्रोप गराएपछि हुन्छ कि? ठाडो क्रोप गराउनु न, युट्युबमा नि हाल्नु पऱ्यो नि त।
कहाँ गयो त्यो त?
यति
यो कोइन आउँदो रहेछ होइन।
ए कोइन पो हाल्नुपर्छ ल।
मुल्चिमास मुल्चिमास
मुल्ची मार्क्स ल
के भने
कहाँ हान्ने हो? यहाँ छिराइदिउँ।
उता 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 उता
हो त्यहाँ उ माथि हो त्यहाँ। यहाँ पैसा यहाँ कोइन हाल्ने।
फेरि
कमान
मैले त हाइटै नगर्ने रहेछ त नि। हँ
खै त आएन त, खै त
यता यता होला।
दुईटा
माथि दबाउने। ओ
ल
हाने ल।
यहाँ त नि कति हो यो त राम्रो त नदेखिने रहेछ।
कति आयो?
ट्रेनिङ पावर पो भन्ने।
पावर पुगेन।
कतिचोटि
भिडियो भएन।
ल है।
ल ल ल ल भिडियो बना। लाइट त थिएन।
कति पुग्यो?
800 800। अझै पनि छ पावर। गाइस, पावरै पुगेन। ल एकचोटि तपाईँ हान्नु, एउटा म हान्छु है त।
अहिले भिडियो मेरो बनाइसकेँ।
फेरि बुझ्नुहुन्छ क्या म जस्तो म
लगाइ लगाइ 578 भयो होइन। अब चाहिँ म हान्छु है, खै त ल्याउनु, म हाल्छु। ल यो कोइन है, यो चाहिँ यहाँभित्र हाल्छु है। ल ल यो भिडियो आउँछ, टक्क मिलाएर है। यहाँ खिच्ने। ल मेरो पावर कति हुन्छ यताबाट खिच्ने, यताबाट मेरो पावर कति हुन्छ हेर्नु है। हान्यौँ हान्यौँ, नो पावर पुगेन power. Not bad रे, नो ब्याड रे। 681 मात्र, 900 भनेको सबभन्दा बढी रहेछ है। रोमानियाको आकाशे पुल चाहिँ यस्तो हुन्छ है, पुरा फनक्क घुमेको वरिपरि होइन, चट्ट माथिपट्टि रोमानियाको आकाशे पुल यस्तो हुन्छ। ल गाइस, ओइ धन्नै ढलेन। ओ गाइस, हेर्नु त कति राम्रो ब्रिज है, कस्तो राम्रो देख्न सक्नुहुन्छ तपाईँले। फोटो खिच्दा पनि क्या दामी क्युट आउँछ। आहाहा। हेर्नुहोस्। ल साथीहरू, आजको ब्लग चाहिँ यहीँ सकाउन चाहन्छु म चाहिँ। पुरा भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु होइन। तपाईँकै साथ सपोर्टको कारणले गर्दा चाहिँ म आज यो यहाँसम्म आइपुगेको छु। तपाईँको साथ सपोर्ट चाहिन्छ मलाई। कम्पनी नै आइसक्यो, हामी बस्ने ठाउँ पनि आइसकेको छ। साथीहरू चाहिँ अगाडि नै गइसके। म चाहिँ एउटा थोरै अल्छीको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ म अहिले यतै नै छु। म पनि अब साथीहरू पर पुगिसकेँ होइन, म पनि जान लागेको। पुरा भिडियो हेरिदिनु भयो, लाइक सब्सक्राइब सेयर अनि गर्न नबिर्सिनु होला होइन। राम्रो लाग्छ भने तपाईँलाई मेरो भिडियोहरू राम्रो लाग्छ भने कमेन्टहरू पनि गरिदिनु होला। केही कमजोरीहरू छन् भने पनि सुधार्ने मौका दिनु होला होइन। बिस्तारै बिस्तारै म पनि आफूलाई अगाडि बढाइरहनेछु। धेरै भन्नु त केही छैन साथीहरू। अनि आजको ब्लग चाहिँ यति नै। नेक्स्ट ब्लगमा चाहिँ हामी फेरि भेट्नेछौँ। अहिलेलाई चाहिँ ताता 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 बाई बाई है गाइस।